गुहेश्वरी गण 22 नम्बर गणले जुन यो मौसमी प्रकोप प्रतिकार्य अभ्यासको जुन अभ्यास गरेको छ, त्यसले गर्दाखेरि यो जुन प्राकृतिक प्रकोप यो भए पनि आउने र कसैलाई थाहा नदिकन आउने भएकोले यसलाई पूर्व तयारीको चाहिँ एकदम आवश्यकता पर्दछ। जस्तै 72 सालको भूकम्प, त्यसको अभ्यासका कारणले गर्दाखेरि धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ज्यान गुमाएको कुरा हामीमाझ एकदम ताजै छ। त्यसैले गर्दाखेरि हाम्रो देश विषम भूबनावट, कमजोर भौगोलिक अवस्था, मौसमी विषमता तथा जलवायु परिवर्तन साथै जनसङ्ख्या वृद्धि, गरिबी, अव्यवस्थित सहरीकरण, प्रकोप जोखिम, ध्यान नदिई गरेका विकास निर्माणका कार्यहरूले गर्दा नेपाल विभिन्न प्राकृतिक र गैर प्राकृतिक सृजित विपदको उच्च जोखिम रहेको छ। जलवायु परिवर्तनका कारण मौसमजन्य प्रकोपहरूको प्राकृतिक मात्रा र प्रवृत्ति फरक हुँदै गएको छ, जसका कारण विपद व्यवस्थापनमा नयाँ चुनौतीहरू थपिँदै गएका छन्। संयुक्त राष्ट्रसङ्घको पछिल्लो प्रतिवेदनका आधारमा नेपाल समग्र प्रकोपको जोखिमको हिसाबले 20औं स्थानमा र भूकम्पीय जोखिमको हिसाबले 11औं स्थानमा र बाढी तथा पहिरोको जोखिमको हिसाबले 30औं स्थान र जलवायु परिवर्तनका हिसाबले चौथौं स्थानमा रहेको छ। भक्तपुर जिल्लाका विभिन्न विपदका कारणले प्रभावित हुने गरेको छ। भूकम्प, आगलागी, पहिरो, बाढी, सडक दुर्घटना र महामारी जस्ता जोखिम रहेको यस जिल्ला चामुनारायण सूर्यविनायक नगरपालिका मनसुनको अवस्था पहिरोका घटनाहरू धेरै हुने गरेको छ। आगलागी र सडक दुर्घटना घटनाहरू पनि दिनादिन बढ्दै गएको छ। मनोरा नदी, हनुमन्ते नदी खोलामा आउने बाढीले पनि मनसुनको अवस्था धेरै दुःख दिने गरेको छ। नेपालको संविधान 2072 को अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहमा साझा अधिकारको सूचीमा विपद व्यवस्थापन राखिएको छ। अनुसूची 8 ले विपद व्यवस्थापनलाई स्थानीय तहको एकल अधिकारको सूचीमा समेटेको यसलाई स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुनुपर्ने स्पष्ट छ। राष्ट्रिय विपद प्रतिकार्य कार्यढाँचा 2070 प्रथम संशोधन 2075 ले विपद पूर्व तयारी र विपद पछाडिको खोज, उद्धार र राहत कामलाई व्यवस्थित तुल्याउन, जिम्मेवारीको बाँडफाँड र गर्न र समन्वय र प्रभावकारी बनाउन स्पष्ट व्यवस्था गरेको छ। सङ्घ तथा प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि संरचनागत रूपमा परिषद र कार्यकारी समितिको गठनको व्यवस्था गरेको छ। बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपद सम्बन्धी कार्य हेर्दछ। प्रदेश, सङ्घ तथा जिल्ला र स्थानीय निकायबीच समन्वय कार्य प्रदेश गर्दछ। प्रदेश सरकारले पनि विपद व्यवस्थापन सम्बन्धी नीति नियमावली, कार्यविधि तथा योजना तयार गरेको छ। बागमती प्रदेशले प्रदेश स्तरीय विपद पूर्व तयारी तथा प्रतिकार योजना, विपद खोज तथा उद्धार राहत वितरण मापदण्ड सम्बन्धी कार्यविधि 2078, बागमती प्रदेश मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2080, प्रदेश स्वयंसेवक ब्युरो गठन तथा स्वयंसेवक परिचालन कार्यविधि तयार गरी प्रदेशलाई विपदबाट सुरक्षित गर्नको लागि प्रयास गरिरहेको छ। समुदाय, वडा, विद्यालय साथै नगर स्तरीय निजी क्षेत्रहरूको साझेदारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी निकायका सहयोगहरूमा जिल्ला विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस सोसाइटी तथा तीमध्ये सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सङ्घको निकट समन्वय सहकार्यमा राजनीतिक दलहरूको सहयोग, स्थानीय जनसमुदायसँग हातेमालो गर्दै विपद जोखिम न्यूनीकरणको सम्बन्धी कार्य तथा गतिविधिहरू सञ्चालन गर्न सके स्थानीय तहले समुदायलाई सम्भावित विपद जोखिमबाट सुरक्षित राख्न सकिन्छ। जुन आज कृत्रिम घटना अभ्यास कार्यक्रम गरियो, आजबाट सञ्चालित कृत्रिम घटना जुन समापन कार्यक्रममा अभ्यासले हामीले विपदको समयमा प्रभावकारी प्रतिकार्य गर्न सहयोग पुर्याउनेछ। प्रयोगात्मक सिप भएमा मात्र आपतकालीन अवस्थामा प्रतिकार्य गर्न सकिने भएकोले यस प्रकारका कृत्रिम घटना अभ्यास वार्षिक रूपमा सबै पालिकाहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। हामीले समुदायमा तयार गर्ने प्रथम उद्धारकर्ताको टोलीहरूलाई पनि निरन्तर रूपमा वडास्तरीय विपद व्यवस्थापन समितिको नेतृत्व र स्थानीय प्रकोपको जोखिमले मध्यनजर गर्दै अभ्यास गराउन सके राम्रो प्रतिकार्य क्षमता अभिवृद्धि गर्न सकिन्छ। जुन 2072 सालको विनाशकारी भूकम्पमा सशस्त्र प्रहरीले र नेपाल आर्मी र जनपद प्रहरी र यो जुद्धबारुण यन्त्र नेपाल रेड क्रस सोसाइटीले जुन यो उद्धार कार्यमा जुन सराहनीय कार्य गरेको छ, त्यो कार्यको हामी पूर्ण रूपमा निरन्तर प्रशंसा गरिनेछौँ। र जुन यो मौसमी प्रकोप प्रतिकार्यलाई अझ यसलाई जन जनमा टोल टोलमा तल्लो स्तरमा पुर्याएर सबैलाई सचेत गराउन सकेको खण्डमा चाहिँ यो प्राकृतिक प्रकोपबाट हुने मानवीय क्षति लगायत अन्य क्षतिहरूलाई चाहिँ रोक्न सकिन्छ। अब बागमती प्रदेशले जुन यो मौसमी प्रकोप प्रतिकार्यको लागि गर्नुपर्ने सहयोग अहिले हाम्रो जिल्ला प्रमुख सूर्य साहबले पनि कुरा उठाउनुभयो, त्यसको लागि म यो बागमती प्रदेशमा यो विपद व्यवस्थापनको लागि अझ चुस्त र दुरुस्त गर्नको लागि के के गर्न सकिन्छ त्यसमा मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ जुन किसिमका कुराहरू उठाउनु पर्ने, प्रदेशमा उठाउनु पर्ने कुरालाई चाहिँ एकदम जुझारुताका साथ उठाएर यो जुन यो मौसमी जुन यो मौसमी प्रकोपले हुने घटनाहरूलाई चाहिँ कमभन्दा कम क्षति, मानवीयदेखि र धनजनको क्षति कम गर्नको लागि जुन गर्नुपर्ने क्रियाकलापहरूमा निरन्तर लागिरहनेछु भन्दै जुन आगामी दिनमा पनि यस्ता चाहिँ यो प्रशिक्षणहरूले गर्दाखेरि चाहिँ धेरै जनधनको क्षति कम गराउन सकिनेछ र यस्ता यो अभ्यासलाई चाहिँ निरन्तर वार्षिक रूपमा र टोल टोल नगर सकिन्छ भने व्यक्ति व्यक्तिसम्म पुर्याउन सके अझ प्रभावकारी हुन्थ्यो भन्दै मेरो कुरा यही टुङ्गाएँ। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।